स्वरूपा श्रीमद् भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुचरण यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रगण विप्रचरण, सङ्गीतका परम आदरणीय आचार्य गण, प्राविधिक मित्रहरू र यस यज्ञलाई आयोजना गर्नुहुने आयोजक परिवारका समस्त सदस्यगणहरू, समितिमा रहेर आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुहुने समितिका सदस्यज्यूहरू एवं यस कथा प्राङ्गणमा समुपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, तपाई सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। प्रेमले सबैले भन्नुहुनेछ एकपटक हर हर, सबैजना हर हर। आज बडा पावन पर्व। हाम्रोमा यो रात्रिहरूको उल्लेख छ कि मोहरात्रि, कालरात्रि, नवरात्रि अरू महाशिवरात्रि। आज महाशिवरात्रि पर्व हैन त? हो नि। एक ब्याधा हुन्छ जो शिकार गरेर जीवहरूको हिंसा गरेर आफ्नो परिवारको भरण पोषण पालन गर्ने गर्दथ्यो। एक दिन उसको परिवार खुब भोकले सन्तप्त बन्छ, खुवाउनलाई केही हुँदैन, आफू पनि भोको हुन्छ अनि शिकारको खोजीमा निस्कन्छ ऊ। दिनभर शिकारको पछि दौडिँदा दौडिँदा पनि केही हातमा लागेन, खाली हात घर फर्क्यौँ जस्तै लागेन उसलाई। हाम्रो प्राविधिक दाजु कहाँ जानुभयो? अलिक थर्केको छ, यो हलमा जस्तो भइरहेछ, यो अलिक मिलाइदिन मैले आग्रह गरेँ। प्राविधिक हाम्रो दाजु कहाँ हुनुहुन्छ? यो हलमा जस्तो भयो, आफैले अलिक क्लियर भइरहेछ नि, अलिक क्लियरिटी गरिदिनु भयो भने सजिलो हुनेछ। र त्यो लुब्धक ब्याधा चाहिँ यसरी दिनभर भोकै सन्तप्त रहन्छ, केही शिकार पनि उसले प्राप्त गर्दैन। नगरेपछि जङ्गलमा एउटा पोखरी देख्छ। पक्का पनि यो सरोवरमा, यो पोखरीमा मृगहरू राति पानी खान आउँछन् होला, यहीँ बसेर म शिकार गर्न पर्यो भन्छ, सोच्छ। अनि यही सोचका साथमा उसले अलिकति एउटा कमण्डलुमा आफ्नो जो भाँडा थियो त्यसमा जल लिन्छ त्यही सरोवरको र त्यही नजिकैको वृक्षमा जहाँबाट उसलाई शिकार गर्न सजिलो होस् पानी खान आएका जीवहरूको, त्यो हिसाबले ऊ एउटा काँडै काँडा भएको रुखमा माथि चढ्छ अनि प्रतीक्षा गर्न लाग्छ। रात्रिको पहिलो प्रहर सुरु हुन्छ। कोही मृगहरू कुनै पशुहरू आएको देख्दैन उसले, अनि निराश भएर त्यो रुखको पत्ता चुड्दै फ्याल्दै गर्छ। केही नगरी त मान्छे बस्न सक्दैन नि, तपाईँलाई थाहा छ मान्छेको स्वभाव। केही नगरी बस्नु भन्यो भने बडा गाह्रो हुन्छ मान्छेलाई हेर्नु। केही भेटाएन भने पोहोरको पत्रिका पढ्न थाल्छ निकालेर। हो, मान्छेको स्वभाव हो यो, मान्छेको नेचर हो यो, चुपचाप बस्नै नसक्ने। पत्ताहरू चुड्दै फ्याल्दै गर्छ। अनि त्यही बेला एक गर्भिणी मृगेणी पानी खान भनेर आउँदछ। उसले बाणको नोक्सिँदा गर्छ, बाण सन्धान गर्छ धनुषमा, अनि ताक्छ त्यो मृगेणीलाई मार्न भनेर। उसले आवाज सुनि, हेरी, देखी त्यो ब्याधालाई, अनि बडा अचम्म भयो। बोली उसले मनुष्य झैँ स्वरमा, अरे ब्याधा, तिमी मलाई मार्न चाहन्छौ, मेरो गर्भमा बालक हुर्किरहेको छ। गर्भ अवस्थाको नारीलाई, स्त्रीलाई मार्दा त धेरै ठुलो अपराध लाग्छ।
तिमीले मलाई मात्रै हो भने मार्न सक्थ्यौ, मेरो गर्भको शिशुको लागि बिन्ती छ, मलाई नमार भने उसले। त्यसो भनेको कस्तो नरमाइलो लाग्यो उसलाई, आफ्नै बच्चाको याद आयो, कस्तो नमिठो अनुभूति भयो, छोडिदियो उसले। पानी खाएर ऊ गई त्यहाँबाट। फेरि त्यसै गरी अब फेरि अरू जीव आउलान् नि त भनेर प्रतीक्षा गर्दै पत्ता चुड्दै फ्याल्दै बसिरहेछ, प्रतीक्षा गर्दै बसिरहेछ। समयका पानाहरू त्यसै गरी पल्टाइरहेको छ उसले। दोस्रो प्रहर सुरु भयो अब, अनि फेरि त्यसै गरी एक अर्की मृगेडी आउँछ त्यहाँ, जो भर्खर भर्खर नवयौवन प्राप्त गरेकी थिए उसले। उसलाई आएको देखेर जल पिउन लाग्दा त्यसै गरी पूर्ववत बाण सन्धान गर्दछ। त्यहाँ केटाकेटी छन् होला, ठुलो मान्छेले त होइन त्यसरी घन्टी बजाएको। उसले फेरि बाणको सन्धान गर्दछ र त्यो मृगेणीले पनि त्यसै गरी बोल्छे, हात जोड्छे, म त भर्खर भर्खर विवाह भएर आएकी हुँ, ऋतुकालको स्नान गर्न आएको छु, मैले गृहस्थको अनुभवसम्म पनि गरेको छैन, यस्तो अवस्थामा मलाई नमार न व्याधा भने। उसले भर्खर बेहुली भएर भित्रिएकी आफ्नै पत्नीको अनुहार सम्झ्यो, त्यो दिन सम्झ्यो अनि छोडिदियो उसलाई पनि। फेरि तेस्रो प्रहर सुरु हो, त्यसै गरी पत्ताहरू चुड्दै फ्याल्दै प्रतीक्षामा बसिरहन्छ। अनि दुई साना बालकहरूको साथमा फेरि अर्की मृगेडी आउँछ अनि उसलाई पनि त्यसै गरी पूर्ववत बाण सन्धान गर्छ धनुषमा र मार्नको लागि नोक सिधा गर्छ, आक्रमण गर्छ। त्यति नै बेला मृगेणीले बिन्ती बिसाउँदछे, भन्दछे, मेरा यी बालकहरू सानै छन्, यो बालकलाई म मेरो पतिको जिम्मा लगाउँछु र आउँछु, त्यतिन्जेललाई त समय देऊ, म जरुर आउँछु फर्किएर। उसले त्यसो भने। उसलाई आफ्नै बालकहरूको याद आयो, आफ्नै आँखाको अगाडि आफ्नो अभिभावकको हत्या हुँदा त्यो बालकको जीवन स्थिति कस्तो हुन्छ होला, विचार कति विक्षिप्त बन्छ त्यो बालक। छोडिदियो उसले उसलाई पनि। अनि चौथो प्रहर सुरु भयो फेरि रात्रिको। हृष्टपुष्ट बलिष्ठ बलियो एक मृग आयो। तब उसलाई पनि त्यसै गरी मार्नको लागि जब उसले बाण सिधा गर्यो, सिधा गरेपछि त्यो मृगले पनि पूर्ववत भन्यो, तिमी मलाई मार केही पनि छैन, मलाई कुनै गुनासो छैन, तर तिमीले अघि जो गर्भिणी मृगेणी आएकी थिए यहाँ पानी खान, मैले घर रुँगेर पठाएको थिएँ, अनि मैले भर्खर भर्खर विवाह गरेर ल्याएको नवयुवती जो ऋतु स्नान गर्न आएकी थिए अर्की मृगेणी, उसलाई र जो दुई बालकका साथमा मेरा सन्तानको साथमा आएकी मेरी जेठी पत्नी, ती तिनको हत्या तिमीले गरिसक्यौ भने मेरो पनि हत्या गर, मैले बाँच्नुको कुनै अर्थ छैन भन्यो उसले। व्याधाले भन्यो, नै नै, मैले त तिनलाई मारेकै छैन। त्यसो भए म आउने प्रतीक्षामा उनीहरू बाटो हेरिरहेका छन्, म गएर बिदा मागेर आउँछु भन्यो। मेरो प्रतीक्षामा मेरो परिवार बसेको छ, उनीहरू मलाई खोज्दै भट्किन सक्छन्, जान्छु नि त म, बिदा लिएर आउँछु उनीहरूबाट, अनि तिमी शिकार गर्नु भन्यो। त्यसो भनेपछि दया लाग्यो उसलाई, खै किन किन हृदय करुणाले भरियो। त्यत्रालाई त छोडेँ मैले तीन तीनवटालाई, आखिर यो एउटा यसलाई पनि छोडिदिन्छु, आखिर आउँछ होला, त्यो भरोसा भयो र छोडिदियो। अनि त्यो मृग पनि त्यसै गरी जान्छ त्यहाँबाट। परिवारमा पुगेपछि सबैसँग कुरा हुन्छ, त्यो व्याधासँग भएको संवाद सबैले आफू आफूले बताउँछन्। अनि तब व्याधाको सन्मुख फेरि सबै उपस्थित हुन्छन्। तब व्याधामा करुणा भरिसकेको थियो, अब त हामीलाई मार तिमी, हामी तिम्रो शिकार बन्नको लागि तयार भएर आएका छौँ। म भन्दै त्यो मृग विदा भएर फर्केर आउँदा पनि तब उसले मार्न सक्दैन, किनकि ऊ अब करुणाले भरिएको छ, उसको हृदय अब कारुणिक बनेको छ। किनकि संयोगवश त्यो रात्रि अरू कुनै रात्रि थिएन, त्यो रात्रि शिवरात्रि थियो। अनि जुन रुखको माथि चढेको थियो नि, काँडै काँडा भएको रुखको माथि, त्यो रुख पनि अरू कुनै नभएर बेलको वृक्ष थियो। नजानी नै उसले ती बेलका पत्ताहरू चुड्दै, चार प्रहरको पूजा हुन्छ नि रात्रिको, र नजानिकन उसले बेलपत्ताहरू चुडेर फ्यालिरहन्छ। तल शिवलिङ्ग स्थापना गरेको थियो, भक्तहरूले त्यहाँ चढिरहन्छ, पूजा पनि सम्पन्न हुन्छ र त्यही पूजाको प्रभावले अनि उसले परम गतिलाई, परम स्थितिलाई प्राप्त गर्दछ नजानिकनै। तसर्थ कसैले यदि जानेर भगवान भोलेनाथको आराधना गर्दछ भने त्यसको फल त झन् के भन्ने। अनि हाम्रोमा नि रात्रिको महत्त्व पनि बडा उच्च छ। आज पुराणको हिसाबले हेर्ने हो भने जाग्रमको रात्रि होइन, जागरण भन्छौँ नि, जागा राम पनि भन्नुहुन्छ कसै कसैले होइन, रामलाई जगाऊ भित्रको भन्ने अर्थमा जागा राम, रामको जगाऊ, यो अर्थमा पनि कतिपयले प्रयोग गर्नुहुन्छ। र यो चाहिँ आजको विज्ञानको आँखाले हेर्दा अलिक विपरीत पो हो कि जस्तो देखिँदो रहेछ। जब मलाई थाहा भयो अमेरिकाको एउटा संस्थान रहेछ नेसनल स्लिप फाउन्डेसन भन्ने, उसले चाहिँ निद्रा नपुग्दा मान्छेको शरीरमा हुने असरहरूको बारेमा अध्ययन गरेको छ नेसनल स्लिप फाउन्डेसनले। र त्यो अध्ययनले के देखायो भने हाम्रो रोगसँग लड्ने जो कोषहरू हुन्छन् नि, इम्युन सेल, एन्टिबडीहरू, यी चिज चाहिँ यति धेरै तहस नहस हुन्छ एक रात नसुत्दाखेरि। तपाईँको एक रातको निद्रा पुगेन भने के हुने रहेछ? पाचन प्रक्रिया सारा खराब हुने रहेछ। खाएको पोसिलो छ, लिभरले कामै गर्दैन, गर्ने के? त्यस्तो खालको समस्या, बिर्सने समस्या हुन्छ नि, धेरैमा त्यो समस्या देखिन्छ, बिर्सिने, त्यो पनि निद्रा पुरा नहुँदा हुने रहेछ। यस्ता थुप्रै समस्याहरूको लामो लिस्ट नै तयार पारेको छ नेसनल स्लिप फाउन्डेसनले। यो कुरो थाहा पाउने बित्तिकै मेट्रो न्याप नाम दिएर अमेरिकन कम्पनीले, जो चाहिँ विभिन्न वस्तुहरू निर्माण गर्ने एक कम्पनी हो, त्यसले चाहिँ आफ्नो कम्पनीमा कामदारहरूलाई रात्रि विश्रामको लागि पनि व्यवस्था गरिदियो, सुत्ने नि। किन भन्दा कामदारको निद्रा पुग्दैन, कामबाट कोठामा जाँदै गर्दा, घरमा जाँदै गर्दा ट्राफिकको समस्या, अनि पुग्नलाई टाइम लाग्छ, फेरि गएर भात पकाऊ खाऊ, आफ्नो जो छ खानाहरू खानको लागि पनि समय हुन्न प्रशस्त। सो अनि उसको निद्रा पुग्दैन, निद्रा नपुगेपछि काम ठिक ढङ्गले गर्न सक्दैन, जुन उचाइमा कम्पनी जान सक्थ्यो त्यो उचाइमा नपुग्ने रहेछ भनेर उसले अनि कम्पनीमा नै सुत्ने व्यवस्था गरेको छ, जहाँ जहाँ त्यो कम्पनी छ। त्यसै गरी हङकङ सरकारले 2003बाट यो तथ्य बाहिर आएपछि डिलेनो म्यान नाम दिएर सरकारकै तहबाट कामदारहरूलाई सुत्ने व्यवस्था कम्पनीमै गर्ने गर्दछ। किन? किनकि निद्रा पुगेन भने काम ढङ्गले हुँदैन, काम ढङ्गले नभएपछि कम्पनी जुन उचाइमा पुग्नु पर्थ्यो त्यो उचाइमा नपुग्ने रहेछ भनेर तथ्य हात लाग्यो नि त। तथ्य भनेको त सत्य हो नि त। सो सत्य हात लागेपछि, तथ्य हात लागेपछि उनीहरूले त्यसलाई कार्यान्वयन गरे। अब विचार गर्नु, हिजो अस्ति भर्खरै होला होइन, स्वस्थानी व्रत कथा हजुरहरूले लिनुभयो, व्रत बस्नुभयो, त्यहाँ पनि बडा जोडतोडसँग लेखेको छ हाम्रो शास्त्रमा, व्रतको साङ्गे गर्नु अगाडि रात्रि जागरण गर्नुपर्छ रातभर, हो त्यस्तै पढ्नु भएको छ हो। गीतामा पनि लेखेको छ, या निशा सर्वभूतानि तस्याम जागृति संयमे प्रकाशजी, त्यही होइन पङ्क्ति, या निशा सर्वभूतानां तस्यां जागृति संयमी। संयमी पुरुष चाहिँ जति बेला सारा मान्छे सुतेको बेला चाहिँ ऊ चाहिँ जागै बस्छ भन्दै लेखेको छ त्यहाँ। र खुब गुरुहरूले पनि चर्चा गर्नुहुन्छ, शास्त्रले पनि भन्छ राति बस्नु, अनि फेरि विज्ञानले चाहिँ भन्छ न नबस्नु, त्यसले त सारा शरीरलाई नै खतम गर्दो रहेछ, नष्ट गर्दो रहेछ। तालमेल मिलेन नि त, विज्ञान सम्बद्ध भएन भने धर्म के हुन्छ? रूढी हुन्छ। विज्ञानको आँखामा, विज्ञानको तराजुमा धर्म प्रष्ट भएन भने के हुन्छ? त्यति बेला ऊ रूढी हुने खतरा हुन्छ। हो, त्यसपछि सुन्दै हुन्छ कि कता छ ध्यान तपाईँहरूको? साह्रै अल्छी लागेको हो कि? त्यो अवस्थामा धर्म रूढी बन्छ। सो होइन, के चाहिँ रहेछ, किन यस्तो विपरीत भयो त विज्ञानसम्म, जबकि हामी त दावा गर्छौँ हाम्रो धर्म त विज्ञानको जनक हो भन्छौँ, अनि विज्ञानको विपरीत यस्तो मत आइराख्दा अध्ययन गर्न मन लाग्यो र मैले व्यक्तिगत शोध गरेँ। तसर्थ यो व्यक्तिगत शोध अधुरो हुनसक्छ, अपुरो हुनसक्छ, अपूर्ण हुनसक्छ।
यसलाई अन्तिम सत्य नठानिदिनु होला। तपाईले खोज गर्नुभयो भने अझै नजिक सत्यको तपाई पुग्न सक्नुहुन्छ। रात्रि जागरण बस्नु भनेको चाहिँ यो कठ नामको एउटा उपनिषद छ, कठोपनिषद भनिन्छ, जसमा 1.3.14 को एउटा सूत्र छ। 1.3.14 मा कठोपनिषदको एउटा सूत्र छ जसले यो विषयमा बडा सुन्दर गरी व्याख्या दिएको छ, वर्णन गरेको छ। यस विषयमा उसले बडा सुन्दर डेफिनेसन छ, त्यहाँ हामीलाई मिल्दछ कि उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत शूरस्य धारा निशिता दुर्गस्पथस्तत कवयो वदन्ति। यो सूत्रले भन्छ उत्तिष्ठ उठ उठ, कहाँबाट उठ्नु भनेको मोहको निशाबाट उठ, मोहको निद्रालाई त्याग भनेको। अब 7-7 दिन कथा सुनेपछि अब पनि त्यही क्षुद्र कुरामा लडाइँ गर्नु भन्नु त, अब पनि फेरि तिनै फोहोरमा गन्दगीमा त्यो बँदेल जस्तो त्यही किचडमा रमाउनु फेरि यत्रो दिन सत्सङ्ग गरेपछि पनि भन्नु त हो। त्यस कारणले उठ, अब त छोड त्यो निद्रालाई, मोहको निद्रालाई, अनि जाग। कहाँदेखि जाग्नु भनेको अब त छोड त्यो विषयको शैयालाई, कति पक्रिन्छौ, कति पक्रिन्छौ, कति त्यसमा आसक्त बन्छौ, अब त त्याग त्यसलाई, उत्तिष्ठ, अब त उठ भनेको। जीवनको अप्ठ्यारोमा उठ भनेको, जीवनको अँध्याराहरूमा उठ भनेको। यो रात्रि प्रतीकात्मक कुरा हो र जाग्ने भनेको रातमै हो नि त। जीवनको अप्ठ्यारैमा हो कि अँध्यारैमा हो जाग्ने भनेको, उज्यालामा त सबै हिँडेकै छन् नि। तसर्थ संयमी पुरुषले रात्रि जाग्न पर्छ। संयमी साधकहरूले रातमा जीवनका अँध्यारा र अप्ठ्याराहरूमा जागा रहनुपर्छ। त्यही भएर लाख बत्ती आज बालेको, लाखौँ बत्ती एकैसाथ बल्दा कति उज्यालो भयो भन्नु त, कति प्रदीप्त भयो, कति प्रकाशित भयो हो। त्यसै गरी आज तपाईँ पनि अब प्रदीप्त बन्नुपर्छ कथाले भनेको। अन्यथा अस्ति लाखबत्ती बालियो अरे धुवाँ उडाउने जति उडाइसकेर अनि बस्दा भइहाल्थ्यो, किन आज बालेको? हरेक कुराको अर्थ छ। भलै लाखबत्ती माताहरूको विशेष मासिक धर्ममा जान अन्जानमा भएका पापहरूको प्रक्षालनको निमित्त जलाइन्छ कर्मकाण्डीय हिसाबले, तर दर्शनको हिसाबले हेर्ने हो भने आज लाखबत्ती बालिन्छ, अर्थात् कथा पूर्ण बनेपछि अब तपाईँ प्रदीप्त बन्न पर्यो, अब तपाईँ प्रकाशित बन्न पर्यो, अब तपाईँ उठ्न पर्यो। अन्यथा तपाईँ उठ्न सक्नु भएन भने उठेकाहरूले तपाईँलाई नाघेर कुल्चेर छोडेर जानेछन्। हो कि नै भन्नु त? उठेकाहरूले नाघेर जान्छन्, छोडेर जान्छन्, कुल्चेर जान्छन्। अनि त्यतिखेर भन्नुहुन्छ ऊ कहाँ पुग्छ कहाँ पुग्छ, अघि सँगै सुतेको नि, अस्ति हामी एउटै खाटमा सुतेको, एउटै थालमा खाएको, खाँक भयो एउटै थालमा खाएर ऊ कहाँ पुग्यो पुग्यो, तपाईँ सुतिरहनु भएको छ। भयो केही परिवर्तन भन्नु त? केही परिवर्तन आएन। तसर्थ उत्तिष्ठ उठ, जाग्रत जाग, वरान निबोधत, जबसम्म तिमीलाई तिम्रो लक्ष्य प्राप्त हुँदैन तबसम्म निरन्तर लागि परिराख, अन्यथा उठेकाहरूले तिमीलाई छोडेर जानेछन्। यो सूत्रको व्याख्या बडा सुन्दर छ। अनि छोडेर गइसकेपछि के हुन्छ भन्नु त? मनमा पीडा हुन्छ हुँदैन? अनि हुन्छ डिप्रेसन। हेर सँगैको उहाँ पुग्यो, मेहनत चाहिँ गर्दैन, स्ट्रगल, अनि पुग्छ त उहाँ। उठ्नु पऱ्यो नि त बेलामा, जाग्नु परेन बेलामा। जाग्न नसकेपछि अनि उसले छोडेर जान्छ, नाघेर जान्छ, कुल्चेर जान्छ। कुल्चेर गइसकेपछि अनि तनको रोगी, मनको रोगी, कोही तन रोगी, कोही मन रोगी, धन बिन रहे त उदास, सबै सबै दुखी हेर्नु। अनि दुखी भएपछि अब के हुन्छ भन्नु त? बिरामी भयो, रोगी भएपछि जानु कहाँ? डाक्टरकामा औषधि लिन जानु पर्यो। औषधि लिन गयो अनि त्यही तपाईँको रोगलाई उसले व्यापार गरेर कच्चा पदार्थको यति अग्लो भवन बनाउँछ, कत्रा कत्रा घर बनाएको भनेर हेरो यता टोपी झरेको थाहै पाउँदैन। अरे तपाईँकै सबै व्यापार भइरहेछ त्यहाँ। अनि दुखी, बडा दुःख छ नि त, पीडा छ। अनि कलम चलाउन जान्नेले बडा मजाले तपाईँको कथा लेख्न थाल्छ। अब दुःखको नि यस्तो मिठो कथा लेख्छ उसले, मदन पुरस्कार जितेर आउँछ। अनि भन्नुहुन्छ कम्ती राम्रो छैन हौ त्यो उपन्यास त। आहा, अरे राम्रो भइहाल्छ नि, त्यो तपाईँकै कथा हो। कलम चलाउन जान्नेले लेखिदिएर ऊ महाकवि बन्यो, उपन्यासकार बन्यो, साहित्यकार बन्यो। अनि त्यही कथामा जसले अभिनय गर्न जान्दछ नि, ऊ अभिनय गर्ने व्यक्तिले कुशल र सम्भ्रान्त कलाकार बन्छ, अभिनय गर्छ, राजेश हमाल बन्छ। अनि त्यो सिरियल यति राम्रो लाग्छ, यति प्यारो लाग्छ, मान्छेले दुनियाँदारी सब छोडेर सिरियल यसरी हेर्छ मानव टिभीलाई नि भेदन गरेर पल्लोपट्टि पुर्याउन चाहन्छ। किन त्यसरी हेर्नु त? सबै काम छोडेर, घरको धन्दा छोडेर, छोराछोरी छोडेर हेर्छ, त्यस्तो देखिया छ। किन त्यति प्यारो गरी हेरेको? एउटा सिरियलको एउटा अंश टुट्यो भने मानव उसको धड्कन नै बन्द भएको छ, त्यस्तो विक्षिप्त हुन्छ मान्छे, देखेको छ। हेर्नु किन त्यति प्यारो लाग्छ त्यो थाहा छ? किनकि त्यो तपाईँकै कथा हो। तपाईँलाई बस यति चाहिँ थाहा छैन कि त्यो मेरै कथा हो भन्ने हो चाहिँ, त्यो तपाईँकै कथा।
त्यही भएर त्यति प्यारो लागेको। अनि उताबाट कलाकार आउँछ, I love you भन्छ, छाती चौडा गरेर कहिले सक्यो सक्यो प्रेम, हेर्नेको घुँडाको सिङ भइसकेको छ, एकदम ब्याकबोन टुटे जस्तो, यो के भन्छ रिटको हड्डी भाँचिए जस्तो स्थिति त्यस्तै छैन भन्नु त हो। त्यस कारणले गर्दा उत्तिष्ठ यो सूत्रले भन्दछ, उठ। कसरी उठ्नु भनेको छुरस्य धारा निशित, जसरी तीक्ष्ण छुरीको धारले वस्तुहरूलाई काट्छौ त्यसै गरी अज्ञानलाई काट ज्ञान रूप छुरीको धारले। यो मार्ग हो, यही हो जागरण भनेको। त्यसरी तपाईँ जाग्न सक्नुभयो भने अनि चाहिँ जागरण सार्थक हुन्छ, अन्यथा राति बसेर त तपाईँको निद्रा मात्रै हराम हुन्छ। जीवनको रात्रि महाशिव बन्नु पर्यो, कल्याणदायक बन्न पर्यो। शिव भनेको शिव कल्याणवाचक, शिव भनेको कल्याणको सूचक शब्द हो। अनि जीवनमा कल्याण हुन्छ तपाईँ जब भित्रदेखि जाग्न सक्नुहुन्छ, भित्रदेखि उठ्न सक्नुहुन्छ। अन्यथा यन्त्र जस्तो छैन जीवन भन्नु त। तपाईँलाई दुई गाली दिउँ त अहिले तपाईँको हेर्न लायक बनाइदिन्छु म अनुहार, यहीँ उठाएर तपाईँलाई ल उठ्नुहोस् त भनेर दुई गाली दिउँ त हेर्न लायक हुन्छ अनुहार। तपाईँको अनुहार कस्तो बनाउने भनेर मेरो हातमा छ। मानौ टिभी म चलाइरहेको छु, रिमोट मैले थिचेँ कुन च्यानल लाउँ, तपाईँको दुईटा प्रशंसा गरिदिउँ त तपाईँ खिलेर नाच्न थाल्नुहुन्छ। मेरो हातमा छ, अरे रिमोट कन्ट्रोलमा चलिरहेछ जीवन। उत्तिष्ठ उठ, आफ्नै कन्ट्रोलमा चल भनेको यो सूत्रले। उत्तिष्ठ जाग्रत प्राप्य परान निबोधत छुरस्य धारा निशिता हो, त्यही हो जागरण भनेको, बुझ्नु? जागरण तपाईँ भित्रदेखि उठ्न सक्नुहोस्, भित्रदेखि जाग्न सक्नुहोस्। जसरी लाख दियोहरू एकैसाथ बल्दाखेरि जति प्रदीप्त र जति प्रकाशित भएको छ त्यति नै प्रकाशित तपाईँ बन्नुहोस्। महाशिवरात्रिको पुनश्च यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। यी हाम्रा परम पावन पर्वहरू हुन् र यिनै हाम्रा पहिचान हुन्। यी हाम्रा केवल पर्व र संस्कृतिहरू मात्र होइनन्, यी यस्ता पर्वहरू हाम्रा प्राण हुन्, तपाईँ र मलाई जोड्ने यी सेतुहरू हुन्, तपाईँ र मलाई भेट गराउने यी दोबाटाहरू हुन्। तसर्थ यसको मूल्य बडा उच्च हुन्छ। हेर्नु, यी चिजहरूलाई संरक्षण हामीले नै गर्ने हो। बडा पावन पुनीत यज्ञको आयोजना गर्नुभयो। अब लगभग लगभग हामी कथाको अन्त्यतिर छौँ। भोलि कथा गर्नको लागि ब्यासमा बसिन्न, यसो तिलक टीका गर्न मात्रै। कलाकार मित्रहरू आजै हामी बिदा गर्नेछौँ उहाँहरूलाई। भोलि बिहान उज्यालो हुँदा नहुँदा उहाँहरू आफ्नो आफ्नो कार्यक्षेत्रतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र मैले पनि भोलिदेखि नै अन्यत्र कार्यक्रममा जानु छ। त्यसो भएर हामीलाई कमसेकम 11 बजेसम्ममा बिदा दिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। किनकि मैले अस्ति कलश यात्राको दिन यहाँ नआइपुगे भए तपाईँलाई कस्तो खल्लो लाग्थ्यो भन्नु त? राम्रो लाग्थ्यो? लाग्थेन। हो, त्यस्तै उहाँ पनि राम्रो लाग्दैन। मैले पुग्नु छ भोलि यहाँबाट कमसेकम 11 बजी मैले जानुपर्नेछ र त्यसलाई पनि मध्यनजर गरेर गुरुहरूले पनि यज्ञ गरिदिनु हुनेछ र त्यसलाई पनि मध्यनजर गर्दै आयोजक परिवारले पनि कुनै अप्ठ्यारो नपारिकन सहजसँग त्यसको आयोजना गरिदिनु हुनेछ भन्ने कुराको अपेक्षा पनि लिएको छु। र आउनुहोस् अब एउटा भजनमा आनन्द लिउँ।